म स्टार्ट गरेँ है त, मैले फेरि हिजोको जस्तै रिभिजन गरौँ है त। यो इन्टिग्रेसन बाई सब्स्टिट्युसन मेथड भनेको छ, इन्टिग्रेसन गर्ने एउटा अर्को मेथड भयो। यो इन्टिग्रेसन गर्नलाई एउटा थप मेथड लगाइदियो। हामीले अगाडिको क्लासमा के गर्यौँ त भन्दाखेरि इन्टिग्रेसन गर्दाखेरि सिम्पल फर्मुला मात्र युज गर्ने टाइपका क्वेसनहरू गऱ्यौँ, गरेनौँ। अब यस्तो टाइपकोमा के फर्मुला युज गर्ने त? यहाँ अपन छ, कहिले प्रोडक्टमा छ, कहिले साइन छ, कहिले अल्जेब्रिक छ। यहाँ अल्जेब्रिक पनि छ, साइन कसवाला छ, कुनैमा लग छ, कुनैमा एक्सपोनेन्सियल फङ्सन हुन्छ, दुई अथवा दुईभन्दा बढी फङ्सनहरू मिक्स भएको हुन्छ यस्तो टाइपको, ठिक छ। यस्तो टाइपको बेला अब फर्मुला कहीँ पनि लाग्दैन। फर्मुला भने बुझ्यौ, अगाडिका power rule, constant rule, coefficient rule, simple टाइपका जुन फर्मुला युज गरेको थियो तिनी कहीँ लाग्दैन। त्यो नलाग्ने हुनाले अब हामी सब्स्टिच्युट मेथड भन्ने लगाउने भयौँ। सब्स्टिच्युट मेथड लगाउनलाई दुई किसिमको यो दुईटा कन्डिसनलाई होल्ड गर्नुपर्छ। एउटा के भन्यो भने function must be in product form, दुईटा पनि कुनै पनि दुईटा फङ्सनको प्रोडक्ट फर्ममा हुनुपर्छ भन्यो, you into भी फर्ममा हुनुपर्छ भन्यो। र सेकेन्डमा के भन्यो भने one of the function is derivative of other भनेको छ। एउटा दुईटा फङ्सन मध्ये you into भी मध्ये एउटा फङ्सन कुनै यु हुनसक्छ अथवा भी हुनसक्छ है, दुईटा मध्ये एउटा चाहिँ डेरिभेटिभ हुनुपर्छ अर्कोको। एउटा फङ्सन चाहिँ यो दुईटा मध्ये एउटा फङ्सन चाहिँ ठ्याक्कै डेरिभेटिभ बनेको हुनुपर्छ भन्छ। दुईटा कन्डिसन होल्ड गरेको हुनुपर्छ। मैले अर्को कुरा तिमीहरूलाई के भनेको थिएँ भने यहाँनिर प्रोडक्ट फर्म भन्ने तापनि you into भी भन्नु र you into one by v यो पनि प्रोडक्ट नै हो क्या, एउटा फङ्सन यो, एउटा फङ्सन यो। त्यसैले अपनलाई प्रोडक्ट फर्ममै भनेर बुझ्नुपर्छ। यहाँ त अपन छ भन्ने जस्तो देखिन्छ नि, यहाँनिर हेर त, यहाँ पनि अपन नै हो, खास अपन छैन यहाँ। वान बाई एक्स भनेपछि यहाँ त अपन एक्स भनेको त हो नि, अपन भयो भने चाहिँ प्रोडक्ट कसरी भयो भन्ने जस्तो देखिन्छ। One by x into something हो, one by x into something भएको हुनाले यसलाई पनि प्रोडक्ट फर्म मान्नुपर्छ। यी सबै प्रोडक्ट फर्मकै जस्तो देखिन्छ, यहाँ डिभाइड जस्तो देखे तापनि यो प्रोडक्ट पनि हो भनेर बुझ्ने। किन हो त भन्दाखेरि यो यसलाई मात्रै छुट्याएर लेख्ने हो भने x square plus one into one by root x power three plus three x plus four लेख्न पाइन्छ नि, पाइन्छ पाइँदैन? त्यसैले जस्तो डिभाइड भनेको you upon v, you upon भीलाई त u into one by v लेख्न पाइन्छ नि, पाइन्छ नि? त्यसो भए यु भनेको एउटा फङ्सन भयो, वान बाई भी भनेको अर्को फङ्सन भयो, यो दुइटाको बिचमा के भयो? प्रोडक्ट फर्म। कुरा बुझ्यौ? सम भनेको एक किसिमको डिफरेन्सलाई समको फर्ममा एक्सप्रेस गर्न पाइन्छ कि पाइँदैन भन त? You plus भीलाई अथवा माइनसलाई भनौँ न, you minus भीलाई you plus minus भी यसरी लेख्न पाइन्छ कि पाइँदैन? हो, त्यस्तै गरी हामीले डिभाइडवालालाई पनि प्रोडक्ट फर्ममा लेख्न सक्नुपर्छ भनेर भन्यो। यसले दुईटा कन्डिसन चाहिँ होल्ड गर्नै पर्छ भनेको छ। त त्यसो भए यता हेर, यहाँ एउटा एक्स मात्रै छ इन्टु यति अर्को फङ्सन भयो, एउटा फङ्सन यो, एउटा फङ्सन चाहिँ अर्को। एक्स स्क्वायर प्लस वान भनेको एउटा फङ्सन, रुटभित्र के छ यति छ, दोस्रो फङ्सन भयो। यहाँ एक्स छ अनि साइन समथिङ छ, यहाँ दुईटा फङ्सनको मिक्स भएर आएको छ। यस्तो बेला कसरी चाहिँ इन्टिग्रेसन गर्ने भन्ने ट्रिक चाहिँ सब्स्टिट्युसन मेथडबाट गर्ने भयो। सब्स्टिट्युसन गर्दाखेरि के गर्ने त भन्दाखेरि जस्तो सोल्युसन एक नम्बरको हेर त, I equal to integration x into a square plus x square 3 by 2 dx। दुईवटा फङ्सन छ नि यहाँ, दुईटा फङ्सन मध्ये एउटा फङ्सन चाहिँ अर्कोको डेरिभेटिभ होला। जस्तै एक्सको डेरिभेटिभ वान भइहाल्छ, त्यसो भए यसको डेरिभेटिभ यो चाहिँ होइन, तर यसको डेरिभेटिभ चाहिँ यो हुनसक्छ। यहाँ त ए स्क्वायरको डेरिभेटिभ जिरो भइगयो, कन्स्टेन्ट भयो नि त होइन। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो, टु एक्स भयो भने चाहिँ एक्स त आयो नि, टु भने त कन्स्टेन्ट हो, कोएफिसिएन्ट हो, एक्स आयो भइगयो नि। त्यसो भए यतिको डेरिभेटिभ यहाँ बनिराखेको छ क्या, जो डेरिभेटिभ बन्यो त्यसलाई के गर्नुपर्छ अरे हामीले भनेको थियौँ हिजो, लेट यतिलाई ए स्क्वायर प्लस एक्स स्क्वायरलाई why let गरिदिने, सब्स्टिच्युट गर्ने भने यही हो, नयाँ भेरिएबलमा सब्स्टिच्युट गर्ने। यत्तिकै इन्टिग्रेसन गर्न नसकेको हुनाले नयाँ भेरिएबलमा सब्स्टिच्युट गरे आयो। यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यति ठुलो क्वेसन पनि सानो सिम्पल फर्ममा एक्सप्रेस हुन्छ। अब यतिको डेरिभेटिभ कति हुनुभयो, एक्स स्क्वायरको ए स्क्वायरको डेरिभेटिभ जिरो भइहाल्यो, यतिको डेरिभेटिभ टु एक्स भयो, अनि यहाँनिर चाहिँ यो dy by dx भयो। क्रस मल्टिपल गर, 2x dx equal to dy भयो। अब हामीलाई भ्यालु कतिको चाहिएको छ? एक्स र dx को भ्यालु चाहिएको छ। त्यसरी एक्स dx को भ्यालु राखिदिउँ। यो 2 तल गयो भने 1/2 dy हुन्छ। हुन्छ हुँदैन हेर त, हुन्छ। त त्यसो भए हाम्रो आई भन्ने फङ्सन केमा चेन्ज भयो त भन्दाखेरि यता हेर है त, इन्टिग्रेसनको इन्टिग्रेसन यतिको भ्यालु कति अरे वाइ, यतिको भ्यालु वाइ, पावर कति छ 3/2, ठिक छ। अनि एक्स यहाँ बच्यो कति, यति भनेको वाइ भइहाल्यो, एक्स बच्यो एउटा, एउटा बच्यो dx, एक्स dx को भ्यालु कति भयो त त्यसो भए एक्स dx को भ्यालु कति भयो 1/2 dy, 1/2 dy, 1/2 भनेको कोएफिसिएन्ट हो, अगाडि राखिदिउँ, अनि y का पावर 3/2 dy। अब भन त यतिको इन्टिग्रेसन गर्न आउँछ कि नै? पावर रुल सिकाएको छौँ, छ कि छैन? छ नि होइन? यहाँ त यहाँ y को integration with respect to y, यो सबै नयाँ भेरिएबलमा एक्सप्रेस भयो। एक्सलाई सब्स्टिट्युट गरेर वाइमा एक्सप्रेस गऱ्यौँ। यति ठुलो क्वेसनलाई हामीले सिम्पल फर्ममा एक्सप्रेस गऱ्यौँ, काम यही हो। त त्यसो भए यता हेर, यो 1/2 को 1/2 फर्मुला भन त यसको कति हुन्छ? y का पावर 3/2 प्लस 1 हुन्छ हो, त्यो 3/2 प्लस 1 भन्नाले 5/2 हो, अपन 5/2 नै तल लेखिदिउँ प्लस c, सकेन यो। अब यो 2 उल्टो पल्टेर यहाँ जान्छ, यो 2 तल झर्छ हो, अथवा यो र यो काट्न पाइन्छ, पाइन्छ पाइँदैन बुझ्छौ बुझ्दैन हो? म यहाँ लेखिदिन्छु है त, इक्वल टु यो 1/2 भनेको यस्तो हो, 1/2 1/2 भनेको यो भयो, यो उल्टो पल्टेर 2/5 हुनेवाला छ, यो y को पावर 5/2 भयो, यो 2 2 क्यान्सल भयो, 1/5 मात्रै हुन्छ। y को भ्यालु हामीले के गरिदिनु पर्ने, रिप्लेस गरिदिनु पर्ने। y त हामीले लेट गरेको, यो y late गरेको, y को भ्यालु वास्तविक कति थियो त भन्दाखेरि x square plus x, sorry a square plus x square अनि होल पावर कति छ 5/2 प्लस ए प्लस प्लस यहाँ चाहिँ छँदैछ। योभन्दा पछाडि के सिम्प्लिफाई हुन्छ र यो नै के भयो त एन्सर भनेर बुझ्ने। सकिन्छ गर्न? अब सकिन्छ नि। ल तिमीहरू यो एकछिन पछि सारौँला, पहिला बुझौँ त अर्को क्वेसन हेरौँ। यो मेटाइदिए माथिको। अब त्यसो भए अर्को हेर त, यो वाला क्वेसन लिएर हेर। 2 नम्बरको क्वेसनमा I equal to integration x square plus 1 dx छ, माथि चाहिँ अपनमा कति छ भन त x power 3 plus 3x plus 4, ठिक छ। यति छ नि, यति छ। अब एकछिन चेक गरौँ, यो एक्स स्क्वायरको डेरिभेटिभ 2x हो, यो माथिको डेरिभेटिभ यसलाई डेरिभेटिभ गर्दाखेरि यो आउँछ कि यसलाई डेरिभेटिभ गर्दा यो आउँछ भनेर चेक गर्नु पर्यो क्या। सब्स्टिट्युट कसलाई गर्ने भन्ने थाहा पाउनु पर्यो नि त। मैले हिजो पनि भनेको थिएँ, जो ठुलो पावर हुन्छ त्यसलाई चाहिँ लेट गर्दाखेरि मिलिहाल्छ भनेको थिएँ, किनभने ठुलो पावरलाई डेरिभेटिभ गर्दाखेरि सानो पावरमा झर्ने हो। जस्तो एक्स पावर 3को डेरिभेटिभ कति हुन्छ अरे 3x square, भनेपछि माथि एक्स स्क्वायर चाहिएको छ, बन्यो। दुईटा फङ्सन मध्ये कसलाई पुट गर्ने कसलाई लेट गर्ने भन्ने कुरा थाहा पायो, कसलाई लेट गर्ने भन्ने थाहा पायो। जस्तो यसलाई गर्ने कि यसलाई गर्ने भन्ने कुरा कसरी थाहा पाउँछ भन्दाखेरि एक्स स्क्वायरलाई गर्ने हो भने एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, त्यो त एक्स स्क्वायर एक्समा झर्छ, यहाँ त पावर 3 छ। त्यो एक्स पावर 3लाई गर्ने हो भने 2 3 एक्स पावर 2 हुन्छ, भनेपछि एक्स पावर 2 चाहिएको छ माथि। त्यसो भए ठुलो पावरवालालाई पुट गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्ने। त्यसो भए लेट y equal to भन्न पाइन्छ है x power 3 plus 3x plus 4, यसलाई डेरिभेटिभ गर त dy by dx equal to कति हुन्छ 3x square plus 3। किन भयो बुझ्छौ यो? बुझ्छौ नि? यसको पावर लगाउँदाखेरि यो 3 एक कम गर्दाखेरि 2 भइहाल्यो, 3 कोएफिसिएन्ट भयो, एक्सको डेरिभेटिभ 1 भइगयो, 4 को डेरिभेटिभ 0, यो सबैले बुझेको छौ। त क्रस मल्टिपल गर यो 3 कमन तानेर, किनभने एक्स स्क्वायर प्लस 1 को भ्यालु चाहिएको छ हामीलाई, के चाहिएको छ? X square plus 1 dx value चाहिएको छ। ल भन त dy equal to यो 3 कमन आइहाल्यो, एक्स स्क्वायर प्लस 1 अनि यो क्रस मल्टिपल गर्दाखेरि dx। खास हामीलाई भ्यालु चाहिने कति? X square plus 1 dx हो।
X square plus 1 dx आएन। यो थ्रीलाई के गरिदिउँ? यता फालिदिउँ। 1 by 3 dy equal to कति भयो? X square plus 1 dx भयो। ठिक्क हामीलाई माथि चाहिने चिज रेडी पारिराखेका छौँ। X square plus 1 dx value आयो कि आएन? आयो नि। अब त्यसो भए हेर न भनेर I equal to कति लेख्न पायो? I equal to कति लेख्न पायौँ? हेर है एकचोटि यहाँ हेर, एक्स स्क्वायर प्लस 1 डिएक्सको भ्यालु 1 बाई 3 डिवाई भइहाल्यो। यो रुटको रुट भयो। यो यति पुरैलाई हामीले why let गरिसकेका छौँ, ठिक छ। यो भनेको 1 बाई 3 कोएफिसिएन्ट हो, 1 बाई 3 अगाडि आइहाल्यो इन्टिग्रेसन। यो why root why भनेको वाइको पावर 1 बाई 2 हो कि होइन? वाइको पावर 1 बाई 2लाई माथि लग्यो भने के हुन्छ? वाइको पावर माइनस 1 बाई 2 अनि यो डिवाई भयो, ठिक छ। अब हेर, यति ठुलो क्वेसन, यति ठुलो दुईटा फङ्सन भएको क्वेसन यति सिम्पल फर्ममा एक्सप्रेस भयो। कुन मेथडले भयो? सब्सटिट्युसन मेथड। सजिलो भेरिएबलमा चेन्ज गर्यो। यस्तै टाइपको अर्को मेथड पनि छ फेरि, प्रोडक्ट फर्म फर्मुला छ, बाई पार्ट्सवाला छ। त्यहाँ बाई पार्ट्सवाला चाहिँ पुट गर्न मिल्दैन, त्यहाँ फर्मुला लगाउनु पर्ने हुन्छ। त्यो फर्मुला लगाउने कि यो लगाउने भन्ने कुरा कन्फ्युज हुन्छ फेरि। यहाँ मैले भनिहालेँ दुईवटा ट्रिक यहाँनिर देखाएको थिएँ नि, दुईवटा ट्रिक प्रोडक्ट फर्ममा पनि हुन्छ र one of the function is derivative of other पनि हुनुपर्छ। एउटा फङ्सन अर्कोको डेरिभेटिभ बन्नुपर्छ, बनाउन सक्ने हुनुपर्छ, अनि मात्रै सब्सटिच्युट मेथड लाग्छ। नत्र भने you into भी फर्मुला लगाउँछौँ हामी, योभन्दा पछाडि you into भी फर्मुला छ। कुरा बुझ्यौ? क्वेसन उस्तै उस्तै देखिन्छन् यसको र त्यसको। त अब त्यसो भए यहाँ के हुने भयो त भन्दाखेरि सब्सटिच्युट गर्दाखेरि यति सानो भयो, यति सजिलो भयो। अब भन त यसको भ्यालु कति हुन्छ? 1 बाई 3को 3, वाइको पावर माइनस 1 बाई 2को इन्टिग्रेसन आउँछ नि, वाइको पावर माइनस 1 बाई 2 प्लस 1 हो नि, प्लस 1 गर्दाखेरि कति हुन्छ भन्न सक्छौ? हो, वाइको power minus 1 by 2 minus 1 by 2 plus 1 गर्दाखेरि प्लस 1 बाई 2 भइहाल्छ, प्लस 1 बाई 2 भयो, प्लस सी, इन्टिग्रेसन सक्यो है, अपन 1 बाई 2 इन्टिग्रेसन चाहिँ सक्यो। यहाँ जति छ त्यति तल है नि। अब इन्टिग्रेसन सक्यो, हाम्रो ओरिजिनल भ्यालु के हुनुपर्ने? इन टर्म्स अफ एक्समा हुनुपर्ने आयो एन्सर के? वाइमा। वाइको भ्यालु के गरिदिन्छौँ? वाइको भ्यालु रिप्लेस गरिदिन्छौँ। रिप्लेस गरौँ त ल। यो 2 पल्टेर माथि जान्छ, 3 तल जान्छ, यो कति हुन्छ? 2 बाई 3। यो वाइ भनेको कति भयो? वाइको पावर कति? रुट छ नि, रुटलाई वाइको पावर 1 बाई 2 भनेको त रुट हो, अनि वाइको भ्यालु हाम्रो माथि छँदैछ, x power 3 plus 3x plus 4 हो। यो रुट कहाँबाट आयो बुझ्यो बुझिनौ? 1 बाई 2 भनेको रुट हो नि त, हो कि होइन? अनि यो प्लस सी, यो के भयो त? एन्सर भइहाल्यो। सकिन्छ गर्न? सकिन्छ नि। ल अब अर्को क्वेसन हेर, यो पछि तिमीहरू यो आफै हेरेर गर्छ, त्यो छोडिदियो है, यो सार्नतिर नलाग। चारवटा क्वेसन त सिद्ध्याउनु पऱ्यो नि होइन। अब 3 नम्बरको क्वेसनमा हेर त एकचोटि। 3 नम्बरको क्वेसनमा I equal to यहाँ एक्स भनेको छ into sine ax square plus b अनि डिएक्स, दुईटा फङ्सन छन् त्यहाँ देखिरहेको छ त, दुईटा फङ्सन छन्। के के फङ्सन छन् भन? एउटा एक्स छ, एउटा sine ax square plus b। अब म तिमीहरूलाई यहाँनिर कसलाई लेट गर्ने भन्ने कुरा सिकाउँछु हेर। साइनलाई लेट गर्यो भने साइनको डेरिभेटिभ फेरि कस आउँछ, यसलाई लेट गर्नु भएन, यहाँ कस छ त? यहाँ छैन। त्यसो भए साइनको एङ्गललाई याद गर्ने है, साइनको एङ्गललाई कस छ भने कसको एङ्गललाई, टेन छ भने टेनको एङ्गललाई, कट छ भने कटको एङ्गललाई लेट गर्ने। लग छ भने लगको पछाडिको फङ्सनलाई, ई छ भने ईको पावरलाई गर्नुपर्छ। पुट कसलाई गर्ने? जस्तै यसलाई पुट गऱ्यो भने आउन सक्छ त। यदि वाइलाई यो एक्सलाई why let गरेँ भने एक्सको डेरिभेटिभ त 1 हुन्छ, अनि यहाँ 1 छ त? यहाँ छैन नि त। त्यसो भए पक्कै पनि योबाट यो बन्छ। दोस्रो रुल यहाँनिर के भनेको थिएँ मैले? दुईटा मध्ये एउटालाई पुट गर्दाखेरि त्यो एउटा फङ्सनको डेरिभेटिभ अर्को आउनुपर्छ भनेको थिएँ। यहाँ दुईटा मध्ये यसलाई पुट गऱ्यो भने यो आउँछ, तर यसलाई पुट गऱ्यो भने यो आउन सक्दैन। त्यसो भए let ax square plus b equal to y let गरिदिउँ अथवा y equal to Ax square plus b जे भने पनि हुन्छ नि हैन। यतिको डेरिभेटिभ कति भयो भन? ए भनेको कोएफिसिएन्ट हो, एक्स स्क्वायरको डेरिभेटिभ 2x भयो, 2ax हुन्छ, यो बी 0 भइहाल्यो, इक्वल टु dy by dx। मलाई कति चाहिएको छ? एक्स र dx को भ्यालु चाहिएको छ। एक्स र dx लाई एक ठाउँमा राखौँ, एक्स यो क्रस मल्टिपल गरेर त यो एक्स यहाँ छोडिदिउँ, यो dx भयो, अनि यो dy यता हुने हो, अनि 2a चाहिँ तल अपनमा जाने हो। 2a यसरी लेख्न पाइन्छ कि अथवा तिमीहरूले 1/2a यसरी लेख्थ्यौ नि, 1/2a dy। यो बुझ्यो बुझेन यो भन त, यो बुझ्यो भने स्टेप यसलाई डेरिभेटिभ गरेको बुझ्छौ हो। त्यसपछि यो क्रस मल्टिपल गर्दाखेरि हामीलाई चाहिने फर्म मात्रै निकालेर राखिदिने, x dx 1/2 d, यो 1/2 यो यसलाई चाहिँ यता फालिदियो भने 1/2 अनि यो डिवाई। त त्यसो भए अब हाम्रो ओरिजिनल फङ्सन केमा चेन्ज भयो भन्दाखेरि I equal to, यहाँ हेरौँ है एकचोटि, I equal to यो साइनको साइन एकैछिन हेरौँ है, साइन यति भनेको वाइ भइगयो, अनि एक्स र डिएक्स मिल्यो भने के हुन्छ अरे? एक्स र डिएक्स मिल्यो भने कति हुने अरे? 1/2a dy। 1/2a भनेको कोएफिसिएन्ट हो, 1/2a अगाडि राख्न पाइन्छ, इन्टिग्रेसन साइन why dy. ओहो, यत्रो सब्स्टिच्युट गर्दाखेरि त साइन वाइको पो भयो, यो फर्मुला होइन, यो साइन why भने फर्मुला होइन। साइन वाइको इन्टिग्रेसन के हुन्छ ल भन? माइनस कस why, ए my के अरे 1, यो 1/2a छँदैछ, यतिको त फर्मुला हो, यति सजिलो भयो त, अघिल्लो एक्सर्साइजको जस्तो भएको भएन। यो भनेको minus cos y plus c, इन्टिग्रेसनको काम सक्यो, सकिसकेन। अब इन्टिग्रेसनको काम सकिसकेपछि वाइको भ्यालु रिप्लेस गर्नु पर्यो, यो माइनस भनेको अगाडि राख्न पाइन्छ, माइनस 1/2a भइहाल्यो, यो कसको कस भयो, वाइको भ्यालु कति अरे ax square plus b, यो पछाडि जस्तो छ सी जस्ताको तस्तै, यो के भयो? एन्सर भयो। कुरा बुझ्यो बुझेन? ल अब बुझिन्छ यहाँ। ल अब त्यसो भए अर्को हेर, यसलाई हेर त, क्वेसन नम्बर 4 लाई हेर। I equal to कति दिएको छ? एक्स स्क्वायर इन्टु कस एक्सको पावर 3 प्लस 1 dx। यहाँ दुईवटा फङ्सन छ कि छैन? छ। याद रहोस्, यस्तै टाइपको फङ्सनलाई पछि हामी बाई पार्ट्स फर्मुला भन्छौँ, प्रोडक्टहरू लगाउने भन्छौँ योभन्दा पछाडिको एक्सर्साइजमा, तर अहिले लाग्दैन भनिराखेको छु। त्यहाँपछि रुल लगाउने स्टाइल हुन्छ। मैले अहिले दुईवटा कन्डिसन होल्ड गर्नुपर्छ भनेको छु। सब्स्टिट्युसन मेथड लगाउनलाई दुईवटा कन्डिसन होल्ड गर्नुपर्छ, त्यो दुईवटा फङ्सन प्रोडक्ट फर्ममा आउनुपर्छ एक, र अर्को कन्डिसन के हो भने दुईवटा मध्ये एउटाको डेरिभेटिभ अर्को बन्नुपर्छ। जस्तो हेर, एक्सको पावर 3 प्लस 1 को डेरिभेटिभ एक्स स्क्वायर आउँछ, आउँछ नि त। कसैले भन्ला 3 एक्स स्क्वायर हुन्छ त भन्ला, एक्स पावर 3 को त 3 एक्स स्क्वायर हुन्छ, 3 भने त कन्सटेन्ट हो नि, कोएफिसिएन्ट हो नि, मेन भनेको एक्सतिर जाने क्या, ठिक छ। त्यसो भए यसको डेरिभेटिभ यो आउने भएको हुनाले बाई पार्ट्स फर्मुला लगाउनु पर्यो। यदि यस्तो नआउने भयो भने हामी इन्टिग्रेसन सब बाई पार्ट्स भन्ने फर्मुला लगाउँछौँ, सब्स्टिट्युसन लगाउँदैनौँ। कुरा सुनिरहेछौ त? त्यसो भए यहाँ यसको डेरिभेटिभ यो आउने भएको हुनाले लेट यसलाई y equal to x power 3 plus 1 गरिदिउँ। y equal to भने पनि हुन्छ, x square plus 1 equal to y, कुरो एउटै हो भनिसकेको छु। यसको डेरिभेटिभ dy भयो बाई dx भयो, यो 3 एक्स स्क्वायर भयो। हामीलाई चाहिने के हो? एक्स स्क्वायरको dx को भ्यालु निकाल्नु पर्यो क्या। यसलाई त लेट गरिहाल्छौँ, यसलाई त लेट गरिसकेका छौँ। त्यसो भए बाँकी रह्यो एक्स स्क्वायर dx को भ्यालु निकाल्ने। क्रस मल्टिपल गर त, यो 3 यता फालिदिउँ, देयरफोर 3 यता फालिदिउँ, 1/3 dy हुने हो, यो बच्छ यो एक्स स्क्वायर, यो क्रस मल्टिपल गर्दाखेरि dx। बुझ्छौ बुझ्दैनौ? एक्स स्क्वायर dx बुझ्यो कि बुझेनौ? ल अब त्यसो भए now I भन्ने फङ्सन, I भन्ने जुन चाहिँ इन्टिग्रेसन थियो त्यो केमा चेन्ज गर्दा भन्दाखेरि हेरे है, यो त यो दुइटाको एउटा भइसकेको छ, यो पहिला लेखौँ। यसलाई cos x power 3 plus 1 भनेको कति? x power 3 plus 1 भनेको y भयो। एक्स स्क्वायर Into dx, x square dx value कति? एक्स स्क्वायर डिएक्स भ्यालु कति? 1/3 dy। 1/3 भनेको कोएफिसिएन्ट हो, यो कस why dy. यति सजिलो फर्ममा निकाले। सब्स्टिच्युट मेथडको कामै यही हो, अप्ठ्यारो फर्मलाई सजिलो फर्म बनाउने हो, इन्टिग्रेसनलाई इजी बनाइदियो। कुरा बुझ्यौ? इन्टिग्रेसन इजी भएन, यो फर्मुला होइन। कस वाइको फर्मुला के हो भन? हो, कस वाइको फर्मुला 1/3, कस वाइको फर्मुला साइन why हो, प्लस सी, इन्टिग्रेसन सकिसकेपछि प्लस सी। यो 1/3 को 3, अब वाइको भ्यालु रिप्लेस गर्दै भइहाल्यो। साइन why भन्नाले कति? एक्स पावर 3 प्लस 1 अनि प्लस सी जस्ताको जस्तै यो नै के भयो? एन्सर भयो। बुझ्यो बुझेन ल भन, बुझ्यो? ल यसरी चाहिँ तिमीहरूको के आउँछ त भन्दाखेरि एन्सर आउँछ। अब एउटा लास्ट क्वेसन थियो, त्यहाँ लग सक जस्तो पनि देखाएको थियो, थियो कि थिएन? त्यो कसरी गर्ने होला जस्तो देखिन्छ नि, देखिन्छ कि थिएन? लास्ट क्वेसन के थियो भन त? 5मा 1 by integration I equal to गरेर गरिदिउँ है, integration 1 by x into sine log x अनि यहाँ डिएक्स होला, ठिक छ? यसमा चाहिँ ब्राकेट होला, ठिक छ? अघि मैले तिमीहरूलाई भर्खर के भनेको थिएँ भने एङ्गललाई लेट गर्नु है भाइ बहिनी भनेको थिएँ, एङ्गललाई लेट गर्नु। हरेक क्वेसनमा तिमीहरूको एङ्गलतिरलाई लेट गर्दा ठ्याक्क मिलिराखेको हुन्छ भनेको थिएँ। अब त्यहाँ एङ्गलको ठाउँमा कति छ? हो, बस बुझिहाल्यो। त्यसो भए यो केलाई गरिदिउँ त भन्दाखेरि लेट गरिदिउँ, why equal to केलाई गरिदिउँ? लग एक्सलाई गरिदिउँ। यसको डेरिभेटिभ कति भयो? Dy by dx equal to यसको डेरिभेटिभ कति हुन्छ? 1 बाई एक्स हुन्छ। Log x derivative 1 by x हुन्छ भनेर पढाएको छैन त? हाम्रो फर्मुला कति चाहियो त भन्दाखेरि 1 by x into dx value चाहियो। क्रस मल्टिपल गरिदिउँ, डिवाई इक्वल टु कति भयो त भन्दाखेरि 1 बाई एक्स डिएक्स भयो। हामीलाई चाहिने फर्म ठ्याक्क बन्यो, बन्यो बनेन? अब अर I equal to अब कति हुने भयो त भन्दाखेरि हेर है, साइनको साइन सबैले हेर, साइनको साइन लग why भनेको कति, सरी लग एक्स भनेको कति, लग एक्स भनेको why, why भयो कि नि? अनि 1 बाई एक्स इन्टु यसलाई यो दुइटालाई सँगै लेख्ने भने 1 by x into dx हुन्छ कि हुँदैन? 1 by x into dx हुन्छ कि हुँदैन? यो दुइटालाई सँगै पढ्ने हो भने त 1 by x into dx value कति निकालेको छ हामीले? डिवाई। अब भन त यो फर्मुला सजिलो फर्ममा गएन, यो फर्मुला होइन, साइन वाइको फर्मुला भएन, इजी बनाएको बनाएन? यति धेरै गाह्रो थियो, देख्यौ माथि त कस्तो कस्तो टाइपको थियो, ठुलो क्वेसन थियो, यो इजी फर्ममा एक्सप्रेस गर्यो। साइन वाइको इन्टिग्रेसन के हो? माइनस कस why अनि प्लस सी। अब हाम्रो जहिले पनि सब्स्टिट्युसन मेथडमा याद रहोस् है, जहिले पनि सब्स्टिट्युसन मेथडमा यो क्वेसन एक्सको फर्ममा छ भने एन्सर पनि एक्सको फर्ममा हुनुपर्छ, टीको फर्ममा छ भने टीको फर्ममा हुनुपर्छ, एसको फर्ममा छ भने एसको फर्ममा नै हुनुपर्छ, ओरिजिनल फर्ममै हुनुपर्छ। त अब हाम्रो अहिले त हामीले सब्स्टिट्युट गरेका थियौँ, वाइमा ल्याएको थियौँ सजिलो बनाउनलाई, त्यसलाई भ्यालु रिप्लेस गरिदिउँ। रिप्लेस गरेर त वाइको भ्यालु कति भयो? माइनस कस why भनेको कति? लग एक्स अनि प्लस सी। यो के भयो? एन्सर भयो। सकिन्छ अब गर्न? सक्छौ सबैले? ल अब आजको होमवर्क के गर त भन्दाखेरि तिमीहरू क्वेसन नम्बर 1 र 2 सबै ट्राई गर्ने विथ इक्जाम्पल, नसक्यो भोलि सोध्ने, ठिक छ? ल thank you very much.